कहिलेकाहीँ सन्तानहरूलाई के लाग्छ भनेदेखि बुवाको परिचयले सन्तानलाई चाहिँ कहिलेकाहीँ एकदमै सङ्कट पैदा गर्छन्। तर गौरव पहाडी दाई यस्तो व्यक्ति हुनुहुन्छ, बुवाको पहिचान एकातिर राखेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
प्रयास जारी छ अझै यार त्यो।
हाम्रो लेजेन्डरी एक्टर टिका पहाडी दाईको सुपुत्र हुनुहुन्छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन, उहाँकै छोरा हो नि भन्दाखेरि चाहिँ उहाँको छोरा हो भन्ने त्यो मानेमा तपाईँलाई चाहिँ गर्व लाग्छ कि अलिकति काहीँ मेरो बुवासँगको नाम जोडेर नजोडिकन आउँदाखेरिको त्यसलाई कस्तो लाग्छ त त्यो कुरा चाहिँ?
हो हो, त्यो म आफै होइन, मैले गर्व गर्न भन्दा पनि मेरो बुवाले गर्व गर्छिन्छ, त्योभन्दा ठुलो कुरा न मेरो लागि केही हो न मेरो बुवाको लागि केही होला भनौँ न। अब मैले बुवाको नाम कहिले पनि अझै पनि तिमीले भने जस्तो कहिलेकाहीँ मान्छेहरूलाई चिनाउँदा गर्दाखेरि म टिका पहाडी हो र भन्ने खालको हुन्छ नि। अब त्यो फादर्स डेहरूमा अनि बुवाको बर्थडेहरूमा कहिले बुवा र मेरो फोटो हाल्दाखेरि त्यो कमेन्टमा तपाईँ उहाँको पो छोरा हो भन्ने खालको आउँछ कि। सो मलाई कहिले पनि लागेन म बुवाको नामले या बुवाले कसैलाई भनिदिएर, बुवाले कसैलाई फोन गरिदिएर या बुवाको नाम लिएर म कसैलाई डाइरेक्टली भेट्न पाएर मैले त्यस्तो मैले कहिले चाहेन। न बुवाले चाहिँ कहिले पनि म कसैलाई भनिदिउँ, म कसैलाई फोन गरिदिउँ भनेर न बुवाले पनि कहिले भन्छ नि त्यसरी हुन्छ नि। सो एटलिस्ट त्यो माइनेमा चाहिँ म पनि गर्वै गर्छु, सायद बुवाले पनि गर्वै गर्छिन्छ होला कि जहाँसम्म जति जे गरेको छ आफ्नै बलबुतामा यसले गरे हो भन्ने खालकोमा चाहिँ एउटा बुवाले। फेरि बुवाको बानी कस्तो छ भने चाहिँ राम्रो नराम्रो बुवाले डाइरेक्ट मलाई फेसमा भन्छिन्न कि।
ए
अब राम्रो भनिदियो भने मात्तेला भन्ने होला, नराम्रो भन्यो भने अब स्याड होला कि भन्ने हिसाबले होला नि। अनि कहिले चाहिँ अब भाइहरूलाई भन्छिन्छ, अनि कहिले चाहिँ मम्मीलाई भन्ने, अनि उनीहरूको थ्रुबाट मैले सुन्छु कि।
ए
अब कहिले सुटिङहरूमा हुँदाखेरि चाहिँ अब त्यहाँ सेटको कोही मान्छेहरूलाई भन्ने, अनि उनीहरूले मलाई भन्ने। के अरे बुवा सायद एउटा इन्सिडेन्ट, बुवा सायद केही वर्ष अगाडि एउटा अवार्ड उसमा युएस गइसकेको थियो। अनि अब अहिलेको जेनेरेसनको केटाकेटीहरूले त चिन्दैन नि त बुवालाई। अनि एकजना अलिक young, I don't know male हुनुहुन्थ्यो कि फिमेल हुनुहुन्थ्यो, एकजना आएर कता कता अब के पहाडी सुनेर हो कि या फेस सिमिलर लाग्यो कि हो, बुवालाई सोधेर कि उहाँले तपाईँ टिका के अरे गौरव पहाडीको ड्याडी हो भनेर सोधेर कि। सो त्यो मोमेन्ट हुन्छ नि बुवाको लागि, त्यो मोमेन्ट प्राउड मोमेन्ट हो नि त, छोराको नाम लिएर मलाई चिनिरहेछ भन्ने खालको। सो हुन्छ नि। सो त्यो हिसाबले चाहिँ म पनि ह्याप्पी नै छु, बुवा पनि प्राउडै होइसिन्छ होला। जे जति भए पनि मैले आफ्नो कमाएको छु, नाम छ जे छ, आफ्नै बलबुतामा भन्ने कुरा हुन्छ।
तपाईँलाई मान्नुपर्छ त, किनभने टिका पहाडी जस्तो मूर्धन्य व्यक्तित्व जो चाहिँ आफ्नो कलाकारिताको दमले त्यो प्रभावले मान्छेभित्र अर्कै त्यो मानसपटलमा अर्कै छाप छोड्न सफल भएको मान्छेलाई पनि सट्ट हटाउनु भएर उहाँलाई आफ्नो उहाँको आफ्नो ठाउँलाई त्यहीँ छोडिदिनु भएर तपाईँले आफूलाई चाहिँ अर्कै गौरव पहाडी भनेर इस्टाब्लिस गर्नु चाहिँ त्यसलाई मान्नुपर्छ।
हजुर हजुर,
किन नत्र भनेदेखि चाहिँ स्टार किड्सहरूलाई हुन्छ नि बुवाको ठुलो नाम हुन्छ अनि उहाँहरूको सन्तानलाई चाहिँ जतिसुकै राम्रो काम गरे पनि जस नपाउने समस्या भइरहेको हुन्छ
हो हो हो। त्यो साँच्ची नै भन्नुपर्दा अब आउँछ नि, अब कतिपय पहिला पनि मिडियाहरूमा कुरा आइरहेको थियो नेपोटिजम भन्ने कुराहरू यताउता, त्यो खास भन्ने भने त झन् प्रेसर हुन्छ कि बेसी के।
है।
अब नन एक्टरको छोराछोरीलाई भन्दा एक्टरको छोराछोरीलाई झन् प्रेसर हो नि त। ए पहिले नै ए यसको छोरा, ए यसको छोरी भन्ने हुन्छ नि त होइन। अब त्यो लेभलमा पुग्नै पर्ने हुन्छ, त्योसँग अरूसँग कम्पेयर होइन कि पहिल्यै बाबाआमासँग कम्पेयर हुन्छ कि होइन, घरभित्रै कम्पेयर भइसक्यो हुन्छ।
घरभित्रै कम्पिटिसन।
त्यो पनि फेरि आउनभन्दा पहिले अब यसको छोरा हो यसको छोरी हो, यसले त यस्तो गर्नुपर्छ भनेर पहिल्यै प्रेसर कि। सो यो त्यो चिजबाट चाहिँ म अलिकति टाढै भएँ सायद, यस्तो चाहिँ।
त्यो मानेमा चाहिँ तपाईँलाई खुसी लाग्छ।
या
मलाई दाइलाई हजुरलाई देखेको चाहिँ मैले पहिलो चाहिँ तपाईँको इम्प्रेसन चाहिँ मलाई मन्जरी भन्ने सिनेमा तपाईँको सायद पहिलो मुभी नै हुनुपर्छ दाइ होइन।
पहिलो पहिलो हो हो
अनि त्यो मुभीमा कस्तो सिम्पल छ तर त्यो फोहोरी केटो भनेर जुन किसिमले खेल्नु भएको छ नि, त्यो ग्यारेजको काम गर्ने केटो, कपाल जिङडिङ पालेको, अनि त्यसपछि काठमाडौँ ल्याएर गरेको त्यो केटीसँग बसेको त्यो एउटा कोठाको स्ट्रगल चाहिँ त्यो सिन चाहिँ बढी याद आउँछ कि।
हो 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 हो।
कस्तो लाग्छ अहिले सम्झिँदाखेरि त्यो मन्जरी मुभी?
मन्जरीको मलाई फर्स्ट मुभी अफर चाहिँ म त्यतिखेर बम्बेमै थिएँ। मैले खास बम्बे गएर मैले खास त्योभन्दा मेरो चाहिँ कस्तो भइदियो भने चाहिँ आफ्टर एसएलसीसम्म चाहिँ म यहाँ नेपालमै पढेँ।
ए
अनि आफ्टर एसएलसी 11, 12 केरलामा इन्डियाको, त्यसपछि फेरि ब्याचलर्स गर्न भनेर पुणे गएँ।
ए
अनि ब्याचलर्स मैले बिजनेस,
के सब्जेक्ट पढ्दै हुनुहुन्थ्यो त? ए
अनि त्यो सकाएर अनि बल्ल मैले बुवालाई नेपालमा फोन गरेर, बुवा अब यतिसम्म ब्याचलरसम्म पढियो, अब खास मेरो इच्छा चाहिँ एक्टिङतिर हो भनेर भने मैले बुवालाई।
ए
अनि बुवा आफै पुणे आएर मलाई बम्बे लिएर गएर बम्बेमा मेरो इच्छा चाहिँ कस्तो थियो भने चाहिँ मैले त्यतिखेर चाहिँ के सोचेको भने भर्खर त्यतिखेरको दिमाग बुवालाई भनेर, किनभने चाहिँ बुवाले पनि बुवाको आफ्नो पालामा पनि बुवा पुणे एफटिआइआई फिल्म इन्स्टिट्युट पढेको मान्छे होइन। बुवाको त्यतिखेरको अब साथीहरू भनेको बलिउडको रिनाउन्ड एक्टरहरू धेरै बुवाको साथीहरू थियो भनौँ न, छन्। अनि यसो भनिदिन्छु भने चाहिँ कुनै एउटा टिममा छिर्यो भने असिस्ट गर्दै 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 सिक्दै सिक्दै अनि एक्टिङतिर समात्नु पर्ला भन्ने सोचेको थिएँ। अनि बुवाले लिएर
त्योभन्दा अगाडि चाहिँ कहिले पनि भन्नुभएको थिएन, एक्सप्रेस गर्नुभएको
थिएन, मैले कहिले पनि भनेको थिएन।
थिएन? ए
अनि बुवाले मलाई बम्बे लिएर गएपछि बुवाको साथीको घरमा गएर बस्यो। उहाँ बुवाको साथी चाहिँ हस्बेन्ड वाइफ दुवैजना नै एक्टर हो कि। अनि त्यहाँ गएर एक दुई दिन बसिसकेपछि अनि बुवाको साथीहरूले चाहिँ किन त्यो अब असिस्टेन्ट डाइरेक्टर बनाउने, किन टिमहरूमा घुसाउने, दिख्नेमै अच्छा है, बरु यसलाई प्रपर एक्टिङ सिकाउनेतिर लगाए हुन्छ भनेर अनि मलाई चाहिँ अनि त्यहाँको किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ बम्बेमा, त्यहाँ म भर्ना भएँ। अनि त्यहाँ मैले 4-5 महिना कोर्स गरेँ। अनि केही वर्ष चाहिँ बम्बे आइसकेको छ होइन, ट्राई गरौँ त यतै भनेर मैले लगभग 3-4 वर्ष त उतै मैले त्यहीँ गरेँ।
त्यहीँ स्ट्रगल गर्नुभयो।
अनि त्यो गर्ने दौरानमा जो मेरो मन्जरीको डाइरेक्टर हुनुहुन्छ गणेश देव पाण्डे दाई, उहाँ पनि बम्बेमै हुनुहुन्थ्यो, उहाँ चाहिँ डाइरेक्सन फिल्डतिर हुनुहुन्थ्यो।
ए
अनि हाम्रो पहिलेदेखि नै चिनजान थियो भनौँ न। अनि त्यो सबै भएपछि दाई चाहिँ अनि फर्केर आउनुभयो नेपाल। उहाँले नेपाल फर्केर आइसकेपछि जहाँसम्म मलाई लाग्छ उहाँले फर्स्ट मुभी मालतीको भट्टी भन्ने बनाउनु भएको थियो। अनि सेकेन्ड मुभी बनाउँदाखेरि चाहिँ, सेकेन्ड मुभी चाहिँ उहाँ आफैले पनि प्रड्युस गर्दै हुनुहुन्थ्यो। अनि सेकेन्ड मुभी बनाउँदाखेरि हाम्रो फेरि अब हाम्रो यो अब एक्टिङ फिल्डको भनौँ न, त्यो भनिन्छ नि, रातारातै पनि चेन्जेस आउन सक्छ होइन, या दिन लाग्छ, महिनौ लाग्छ, वर्षौँ पनि लाग्न सक्छ होइन।
वर्षमा लाग्न सक्छ।
मैले त्यहाँ अब फेरि त्यो एक्टरको उसमा चाहिँ त्यो पेसेन्स, धैर्यता भन्ने कुरा हाम्रो फिल्डमा एकदमै चाहिन्छ कि होइन। सो पेसेन्स लेभल, पेसेन्स गरिरहेको थिएँ, गरिरहेको थिएँ, कुरिरहेको थिएँ, अब होला अब होला। त्यो दौरानमा मैले बम्बे बस्ने बेलामा इरानको लागि एड बम्बेमा सुट हुन्थ्यो कि, इरानको लागि त्यो चिप्सहरू वेफर्स हुन्छ नि, चिप्सको एडमा एड खेल्ने एउटा मौका पाएको थिएँ मैले।
ए
अनि सर्ट मुभिजहरू अब त्यतिखेर मैले त्यहाँ भएका मेरो साथीहरूसँग, मिथुन चक्रवर्तीको छोरा मेरो साथी थियो, अनि उसले डाइरेक्सन गर्थ्यो सर्ट मुभिजहरू।
ए ए
अनि हामी त्यो सँगैको क्लासको साथीहरू हामी एक्टिङ गर्थ्यौँ, त्यस्तो गरेर सर्ट मुभिजहरू गर्थेँ। मैले भोजपुरी फिल्म गरेँ जुनमा चाहिँ त्यसमा रवि किसन हिरो हुनुहुन्थ्यो।
ए
मेरो सानो नेगेटिभ रोल थियो कि, सानो 5 मिनटको जस्तो।
ए
अब रवि किसनसँग स्क्रिन सेयर गर्न पाउँदा होइन, फेरि रवि किसनको म फ्यान नै हो कि उहाँको, मलाई खतरा लाग्छ उहाँ एक्टर
रवि किशनको त्यो अस्तिको त्यो लापता लेडिज हेरेको थिएँ कि त्यो पुलिसको यस्तो
है। त्यही भने अनि उहाँसँग स्क्रिन सेयर गर्न पाउने मेरो मौका थियो। अनि मैले अनि त्यसैले त्यो सानो ठुलो रोल केही हेरेन मैले। त्यो स्टल गर्ने पिरियडमा त काम पाउनु नै ठुलो कुरा हुन्थ्यो कि होइन। त्यो अब अडिसनहरू टन्नै दिइन्थ्यो, अब धेरै ठाउँमा रिजेक्ट भयो, फेरि सिरियल्सहरू डब हुँदैन। अनि अब हामी नेपालीहरूको अलिकति त्यो डिक्सनमा प्रब्लम भइहाल्ने कि, अनि त्यसले गर्दा त्यस्तो अब आइसकेपछि त्यो त अब डबिङ गर्ने भए त ल अरूले गर्ला भन्नु, सिरियलहरू त डबिङ हुँदैन।
क्या करता है
अनि त्यस्तो गर्दा धेरै उयो फाल्यो। अनि त्यो पेसेन्स लेभल पार गरेर अलि फ्रस्ट्रेटै हुन थालिसकेको थिएँ म भनौँ न ठ्याक्क त्यो बेलामा।
है
अनि गणेश दाईले मलाई नेपालबाट सायद मलाई मेसेन्जरमै मेसेज गर्नुभएको थियो, गौरव यसो यसो मैले अब अर्को फिल्म बनाउँदैछु अनि यसमा चाहिँ तिमीले गर्नु पर्यो हो भनेर भने। अनि अब त्यो गर्न नपाइरहेको त्यो भोक ऊ त्यसले गर्दा दाइ ल ल ल कस्तो कहानी सुनाउनुहोस्, अनि मेरो क्यारेक्टर कस्तो छ दाइ, क्यारेक्टर ल यस्तो यस्तो भनेपछि ल दाइ अब भयो, म छिटै नै ट्राई गरेर म नेपाल आउँछु भनेर भने मैले।
दिएको दाइ।
अनि त्यसपछि राख्ने बित्तिकै तुरन्त मैले बुवालाई नेपालमा फोन गरेँ, बुवाले पनि राम्रोसँग चिन्छिन्थ्यो, गणेश दाईलाई चिन्छिन्छ। अनि मैले फर्स्ट एन्ड लास्ट होला बुवासँग यो इन्डस्ट्रीमा उ गरिसकेपछि कुनै एडभाइस मागेको या के गरौँ भनेर सोधेको भनौँ न, त्यही हो फर्स्ट टाइम मैले बुवा यस्तो यस्तो गरेर एउटा फिल्म बनाउँदैछ गणेश दाईले, म के गरौँ त भनेर। अनि बुवाले मलाई यो करियर चुज गरेको तैँले आफै हो, अब आफै डिसिजन लिन सक्नुपर्छ, जान्नुपर्छ, तेरो इच्छा हो भनेर भन्थ्यो। अनि त्यसपछि म नेपाल फर्केर आएँ।
राइट, त्यो देखेको छ त्यो मुभीमा कस्तो काम गर्नुभएको छ दाइ तपाईँ।
अनि त्यसपछि त्यही त त्यो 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 मुभीको पनि मलाई एउटा इन्सिडेन्ट याद छ कि त्यसमा एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो गोविन्द सिंह भण्डारी, पछि उहाँले फिल्महरू पनि डाइरेक्सन गरिसक्नु भएको छ।
ए
अनि गोविन्द र म चाहिँ त्यो मन्जरीको सुटिङ गर्दाखेरि बुटोलमा सुटिङ भएको, एउटै रुममा बस्थ्यौँ हामीहरू।
बुटोलको त्यो पुरा
यस्तो गर्मी थियो त्यो बेलामा, आमामामा, त्यो बुटोलको
त्यो सिनमै, त्यो उसमै स्क्रिनमै देखिन्छ त्यो गर्मी त्यो
यस्तो गर्मी थियो तिम्रो त्यो बुटोलको हस्पिटलमा त दुईवटा इमर्जेन्सी बेड त हाम्रो टिमको लागि भनेर बुकै हुन्थ्यो कि त्यो कि कतिखेर को फेन्ट भएर ढल्छ त्यो थाहा छैन।
र
असिस्टेन्ट डाइरेक्टरहरू कतिजना ढले, हिरोइन 4 दिन हस्पिटलाइज, त्यस्तो गर्मी, ओभर गर्मी।
है
अनि त्यो प्रि क्लाइमेक्स सिनमा बुवाले नै मलाई त्यो त्यत्रो ढुङ्गाले त्यो थिचार्ने छ क्या टाउको मुखमा।
म त्यसैमा आउनु खोजिरहेको थिएँ दाइ, कति डर लाग्दो देखिनु भएको के,
अनि त्यो
कस्तो ढुङ्गा उठाएर आए
तिम्रो अनि त्यो लङ सर्ट हुँदाखेरि त यसो उ गरे मात्रै भयो होइन, अब क्लोजमा त अलिकति भए पनि छाउनु त पऱ्यो नि त होइन, टाइट क्लोज लिइरहेको छ अलिकति पनि छाउनु पऱ्यो। त्यो ढुङ्गा यति तातो थियो नि त्यो होइन, कहाँ लगेर राखेँ त्यसलाई, सर्ट नभएको बेलामा पानी हालेर राख्थेँ होइन, तर त्यही पनि अब एकछिन सर्ट रेडी यताउता भन्ने बित्तिकै यस्तो तातो हुन्थ्यो त्यो।
है,
मेरो अब छाउनै परेपछि यहाँ डढेकै थियो कि त्यो कि
यस्तो डरे छालाई
ढुङ्गाले त्यो छाउँदाखेरि अब एकैछिनमा हुँदैन, अब दुई तिनचोटि ढ्याक ढ्याक गर्दाखेरि त अनि कट हुन्थ्यो नि होइन, बुवाले नै हानेको। अनि कट हुने बित्तिकै ए आइस लिएर आइस लिएर भनेर बुवा आफै कराइसिन्थ्यो कि, अनि बुवाले अनि आइस सेकिदिने कि।
अम्मा।
त्यस्तो गर्मी त अति थियो तर त्यो बेलामा या जुन हिसाबले मुभी बनाइएको थियो र जुन खालको एटलिस्ट अब हुन त अब बक्स अफिसमा त्यस्तो सक्सेस हुन पाएन, तर इन्डस्ट्रीको मान्छेहरूले, मिडियाका साथीभाइहरूले जुन खालको मलाई सपोर्ट र माया गरिदिनु भयो होइन, एउटा मेरो कामलाई अप्रिसिएट गरिदिनु भयो, त्यसले गर्दा चाहिँ सायद आजसम्म म यहाँ छु जस्तो लाग्छ मलाई।
होइन दाइ, तपाईँ निरन्तर काम गरेर, मैले अघि नै भने क्यारेक्टरलाई एकदमै न्याय गरेर काम गर्नुहुन्छ। मैले तपाईँलाई मैले त्यो जमानामा म त्यो बेलामा +2 पढ्दै थिएँ अरे तपाईँको मुभी आउँदाखेरि, त्यो मुभी हेर्दाखेरि चाहिँ त्यो प्रभाव, त्यो छाप मलाई अझै पनि याद छ, त्यसको क्लाइमेक्स पनि मलाई याद छ।
ए हजुर,
तपाईँले कतिजनाले हेर्नु भएको छैन मन्जरी भन्ने सिनेमा युट्युबमा छ त?
छ अहिले
छ, त्यो एकचोटि हेर्नु होला, लास्टै राम्रो छ। अब यो इन्सपायर मुभी हो क्या सायद होइन, डाइरेक्टरले पनि भन्नुभएको छ इन्सपायर भएको मुभी हो।
हो हो हो
यस्तो दामी छ कि त्यो सानो कथामा त्यो चाहिँ नि यसरी बाँधेर लगेर गएको छ, यसरी बाँधेर सुरु सुरुमा चाहिँ अलिकति कथा स्लो स्लो नै लाग्छ, तर पछि चाहिँ यस्तो तरिकाले क्लाइमेक्समा लगाएर जान्छ कि म त्यो लास्टको त्यो क्लाइमेक्स सिन चाहिँ हेर्दाखेरि हिरिक्क भएको थिएँ कि म।
त्यो हुन्छ नि, त्यो फर्स्ट मुभीमै मैले यस्तो अपर्च्युनिटी पाएँ नि हुन्छ नि, thanks to Ganesh दाई। त्यो एउटा एज एन एक्टर त्यो हुन्छ नि, त्यो एन्डसम्म पुग्दा पुग्दै तिमीले आफै भन्यो नि, त्यो ग्राफै एक्टरको ग्राफै देखिन्छ कि कस्तो मान्छे थियो, लास्टमा बिचरा के भएर निस्क्यो भने जस्तो हुन्छ नि। त्यो एउटा काम देखाउने पनि त्यो मौका पनि मलाई गणेश दाइले दिएको हो कि त्यो चाहिँ।
त्यो एकदम माया लाग्दो क्यारेक्टर थियो दाइ। कस्तो लाग्यो दाइ बुवासँग त्यो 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 डर लागेन बुवासँग? कति डर लाग्दो खिच्नु भयो त्यो, कस्तो सिम्पल छ मान्छे होइन, जेन्टलै छ, तर कति डर लाग्दो।
मलाई त मलाई त सजिलै भयो नि त, सिनमा पनि डराउनै पर्ने थियो, डराइ नै रहेको थियो होइन। होइन बुवा बुवा भए पनि अब टिका पहारी हो नि त स्क्रिनमा त होइन, क्यामेराको अगाडि त त्यतिको डर लागेको थियो, म त डराउनै पर्ने थियो, मलाई खासै त्यस्तो भएन त्यो चाहिँ।
बाबासँग सम्बन्ध कस्तो हो दाइ तपाईँको?
बाबासँगको सम्बन्ध चाहिँ
त्यो हुन्छ नि छोराहरूको जेनरली चाहिँ छोरा र बुवाकोसँगको सम्बन्ध एक किसिमको अलिकति सानोमा जस्तो सुकै सम्बन्ध भए पनि ठुलो भएपछि एक किसिमको ग्याप हुन्छ क्या। बाउले छोरालाई डाइरेक्ट भन्न नसक्ने, छोराले बाउलाई डाइरेक्ट कुरा पुऱ्याउन नसक्ने। तपाईँले लास्ट टाइम बुवालाई राम्रोसँग हग कहिले गर्नुभएको थियो
अब त्यो साँच्चै भन्नुपर्दा चाहिँ त हक गरेको चाहिँ साँच्चै नढानी भन्नुपर्दा मलाई यादै छैन, त्यति धेरै भइसक्यो होइन सर।
है?
र हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ, बरु सानो बेलामा चाहिँ टाढा टाढा थियौँ हामी। अहिले आएर चाहिँ बरु साथी जस्तो भइहाल्छ कि।
ए
अहिले चाहिँ कुराकानी सेयर गर्न सकिन्छ, बुवाले पनि त्यस्तो केही पऱ्यो भने मलाई फोन गरिसिन्छ, या हामी तिनजना दाजुभाइ छौँ हामी होइन, भाइहरूलाई उहरूलाई, अनि म पनि केही पऱ्यो भने डाइरेक्ट बुवालाई भन्न सक्छु।
ए ए
त्यो पहिला सानो बेलामा चाहिँ बुवाको जुन त्यो इमेज थियो नि, त्यही नै हो कि भने जस्तो लाग्थ्यो कि मलाई।
ए
एक त फेरि सानोदेखि होस्टेल बसेको, अनि अब त्यो बेलामा बुवा एकदम बिजी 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 होइन, अनि अब
अरू अरू मान्छे डरा जस्तो तपाईँ पनि डराउनु।
मलाई पनि केही कुरा भन्न गर्न माग्न डर लाग्थ्यो। मैले मम्मीलाई भन्ने, अनि मम्मीले भनेर उ त्यसरी हुन्छ नि।
पर्दाको भिलेन जस्तै लाग्थ्यो तपाईँ।
त्यो इमेजै त्यही थियो कि।
ए
कहिलेकाहीँ कुनै मुभी हेर्न गयो, त्यसमा अब बुवाले अब मुभीको त्यसमा को वाइफ खेलेको छ, को बच्चा छ होइन, उनीहरूलाई अनि गाडीमा घुमाउनु लगेको होइन, खानेकुराहरू किनिदिएको गरेको, अनि रिस उठ्थ्यो कि, अनि हामीलाई त यस्तो गर्छिन् त भनेर हुन्छ नि।
ए
अनि त्यो बच्चा बेलाको दिमाग हुन्छ नि, अनि त्यो अर्को पनि रहेछ क्या भने जस्तो लाग्ने बुवाको लाइफमा, त्यस्तो सोच आउँथ्यो बच्चा बेलामा। अनि।